उसको काम लिखितम कागज लेख्ने हो, तर उसको काम राइटर भएको हुनाले उसको नाम राइटर लेखनदास भएको हुनाले। तसर्थ कसैले केही कोर्छ केही लेख्छ भने त्यो लेखक हो। तर मेरो आफ्नै मान्यता अनुसार के हो भने लेखक त्यो मात्रै हो जसले आख्यान लेख्छ, पूर्णता आख्यान लेख्छ, जसलाई हामी कथा भन्न सक्छौँ, छोटकरीमा उपन्यास भन्न सक्छौँ। एउटा सम्पूर्ण किताब नलेख्ने त्यो लेखक हुँदैन, जो कुरो मैले गरेको छैन अहिलेसम्म। त्यसैले म लेखक मान्दिनँ। त्यो टुक्रे कुराहरू लेखेर जस्तो मैले एउटा किताब छापेँ होइन, म दाबी गर्न सक्छु मैले किताब छापेको छु, सम्पादन कति गरेँ कति, अनुवाद कति गरेँ हिसाब गरेको छैन, 40-50 वटा पुग्यो होला किताब। अब म गएर जम्मा गर्ने विचार गर्दैछु, सोचेँ कि मैले लेख्यो, सम्पादन गर्यो, अनुवाद गर्यो, अनि टुक्रे कुराहरू पनि लेखियो, तिनको सङ्कलनबाट पनि अरू किताबहरू निस्केलान्। डम्बरले भने नि मेरा संस्मरणका कुराहरू पनि एउटा किताबमा निस्कन सक्छन्, दुई चार कपी बिक्री पनि हाल्ला। तर त्यति हुँदा पनि म आफूलाई म लेखकको जुन विशेषण छ या जुन पदवी हो त्यसको म त्यो धारण गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। बडो सजिलो छ। त्यो के हो भने एउटा किताब निकालेपछि लेखक होइन्छ भन्ने आग्रहबाट त्यो गरिएको जस्तो लाग्छ मलाई। तर जे होस्, यस्तै अवसरहरूमा जब मानिसले मलाई लेखक ठान्दैछन् मलाई खुसी लाग्छ, प्रसन्न लाग्छ, किनभने त्यो एउटा यस्तो कुरा हो जो धेरै मेहनत, परिश्रम र अभ्यासपछि प्राप्त गरिने कुरा हो। अब त्यो यदि कसैले मेरो भाषामा केही छुट्टै अलग्गै पन पाउँछन् या केही विशेषता पाउँछन्, केही चोटिला पाउँछन् भनेदेखि के हो भने त्यो त्यसै आएको होइन, त्यसको पछाडि केही सन्दर्भ छ। अब आयो त्यो मेरो व्यक्तिगत जिन्दगीसँग पनि जोडिन्छ। धनकुटामा जन्मे, सानै उमेरमा धरान झरियो। पिताजी राणाको कुनै सानोतिनो लेसी अरे, लेसी भनेको लेखक सिपाही भन्ने, अलिअलि 5-6 क्लास पढेको हुनाले उस बेला लेखक सिपाहीमा भर्ना हुनुभएको रहेछ। के कुरामा उहाँलाई कसैले हुजुर गर्दैछ, उहाँ भाग्नुभयो। भाग्ने कहाँ उस बेला विराटनगरतर्फ, त्यहाँ मजदुर उसमा त्यो जुट मिल इत्यादि थिए, अहिले पनि छन्, त्यसमा काम गर्नुभयो। त्यसो हुनाले म सानै हुँदाखेरि 3-4 वर्ष हुँदै हामी धरान झऱ्यौँ, धरानमा बसोबास भयो। त्यसो लामो कथातिर नजाउँ। त्यहीँ स्कुल पढियो, त्यहीँ कलेज पास गरेँ, अनि काठमाडौँ हानिएँ। त्यो भनेको 1970 हो, यतातिर चाहिँ विक्रम सम्वतको 2027 सालतिर पर्छ। पढ्दाखेरि जहाँ जहाँ जुन जुन क्लासमा म थिएँ, प्राइमरी अनि हाई स्कुलसम्म मेरो क्लासमा मेरो काका र म सँगै थियौँ। मेरो कान्छा काका र मेरो उमेरमा धेरै फरक छैन र कान्छा काका हामीसँगै बसेर हुर्कनु भयो। हामी दुईजना मात्रै हाम्रो जातिको प्रतिनिधि थियौँ, हाम्रो समुदायको। र त्यो क्रम मैले बिए पास गरुन्जेलसम्म रह्यो। रेकर्डकै कुरा गर्नु सायद पूर्वाञ्चलबाट स्नातक हुने पहिलो मगर भर्न सक्थेँ होला सायद, थाहा छैन कसले रेकर्ड कसले राखिदिने। तसर्थ म यस्तो माहौल र वातावरणमा हुर्किएँ जहाँ सर्वजातीय मेरा सहपाठीहरू स्कुलदेखि कलेजसम्म, हामी बाहुन बाहुन भन्छौँ तर बाहुन पनि कुमाई बाहुनहरूसँग म हुर्किएँ। थपलिया, प्रसाई, ओली, सिटौला अनि अरू त जैसेहरू थिए, बास्तोला, आचार्य, खनाल, रिजाल, पौडेल, अधिकारी, यी सबै सँगै हुर्कियौँ। हाम्रो बेलामा हिन्दी पढ्नु पर्थ्यो। हिन्दी एउटा स्कुलमा एउटा पत्र नै थियो, हामीले हिन्दी सिक्यौँ। मलाई अझै पनि याद छ, गान्धीजीको बारेमा एउटा सानो थियो, 3 क्लास 4 क्लासमा हुँदा, बापू बकरी का दूध पीते थे, बकरी का नाम निर्मला था।
त्यो यस्तो छ, त्यो कुदिएको त्यो मैले कहिले ज्यानकै बिर्सन सक्दिनँ। हिन्दीबाट हिन्दी पढियो, पछि त्यो हट्यो, किन हाम्रो आफ्नो स्वतन्त्र पाठ्य पुस्तकहरू हाम्रा थिएनन्। दार्जिलिङबाट आउँथ्यो, पारसमणिद्वारा सम्पादित नेपाली साहित्य को श्रृङ्खला आउँथ्यो, म्याकमिलन कम्पनीले छापेका अङ्ग्रेजी किताब, कलकत्तामा छापेका किताबहरू पढ्नु पर्थ्यो। यो पछि विकसित भयो, महेन्द्र माला धेरै हाम्रा छोराछोरीको पालामा आयो। एसएलसीसम्म संस्कृत पढियो, हम आवाम वयम तपाईँले पढ्नुभयो भने थाहा छैन, राम्रै पास भयो। र स्कुल रहँदा हुँदा नै पढ्ने अलिकति लत लाग्यो। त्यसको कारण छ, त्यो के हो भने 2016 सालमा हाम्रै टोलमा धरान कतिजना हुनुहुन्छ थाहा छैन, माथि लक्ष्मी चोक माथि छाता खरे भन्थे पहिले, त्यहाँ एउटा पुस्तकालय खुल्यो, लक्ष्मी वाचनालय भन्ने। हाम्रा अग्रज दाईहरू थिए घरैको छेउमा, त्यहाँ पत्र पत्रिका पढ्ने बानी बस्यो, हेर्ने। आज भन्ने पत्रिका आउँथ्यो, गोर्खा पत्रको एकमुष्ट 15 दिन 20 दिन 25 दिनमा आइपुग्थ्यो। यसो पल्टाउने, उपन्यास पढ्ने, जासुसी उपन्यासहरू खुब पढियो हिन्दीका, केही बाँकी राखिएन। हुँदा हुँदा उहाँहरूको देखासिकी त्यहाँ पल्लोमा लक्ष्मी वाचनालय खुलेको छ, हामीले फेरि वल्लो कोठामा बाल पुस्तकालय भन्नु खोल्यो। त्यो 19 सालको कुरो होला, के को रहर होला, अर्को पुस्तकालय छ, तर हाम्रो बालकहरूको मात्रै चाहियो भन्ने लाग्यो हामीलाई। अनि धरानमा सार्वजनिक पुस्तकालय भन्ने छ, जो 2004 सालमा खुलेको रहेछ। पछि अलिक पछि त्यहाँ जान सिकियो, त्यहाँ पनि केही उपन्यास बाँकी राखिएन हिन्दीका। तसर्थ यो यता त्यो अनि म्यागजिनहरू आउँथ्यो त्यस बेला, दिनमान, साप्ताहिक हिन्दुस्तान, धर्मयुग इत्यादि पत्र पत्रिका आउँथे हिन्दीका। त्यो लत बस्यो। र त्यहाँको माहौल त्यस बेला कस्तो थियो, जब हामी स्कुल पढिराखेका थियौँ, एउटा माहौल बडो सृजनात्मक धरानको नाटक हुन्थे, कस्ता कस्ता नाटकहरू त्यहाँ देखिए त्यस बेला। नाटक, सङ्गीत कार्यक्रममा 101 कवि त यति कोठामा अब जति भेला भयो त्यति सबै कवि जस्ता नि, त्यस्तो एउटा वातावरण थियो। त्यहाँ तपाईँ कवि बाहेक अर्थ हुनै नसक्ने खालको थियो, अलिक वामपन्थी चेत भएको, अनि वामपन्थी पनि तपाईँले माहौलले बनाउँथ्यो, कवि पनि तपाईँलाई माहौलले बनाउँथ्यो। नाम सुन्नुभएको होला, मेरो एकदम बच्चैदेखिको साथी गोविन्द विकल बितेर गए असमयमै, वेणु आचार्य हामीभन्दा सिनियर, तर उनीहरूसँगै हामी एउटा कृष्ण पाखरिन, नरेश शाक्य, चैनपुरबाट झरेका थिए ज्ञानु दास, यी कविहरू त्यहाँ हामीभन्दा हाम्रा पिताहरूको उसमा पनि थिए, कृष्णप्रसाद श्रेष्ठ बिए, यज्ञप्रसाद आचार्य, एउटा किसिमको बौद्धिक सृजनात्मक रचनात्मक वातावरण धरानमा थियो उस बेला। अनि धरान यस्तो ठाउँ थियो जहाँ कति साल हो त्यो 16-17 सालतिर शिव सिनेमा भन्ने खुल्यो, फिल्म हल। हप्तामा न एउटा फिल्म फेरिन्थ्यो, सिनेमातिर लाग्यो। केटाकेटीदेखि भन्छौँ नि अडियो भिजुअल, सानैदेखि पहिले त्यसको डायलग पनि राम्ररी बुझिन्न थियो होला, गीतको अर्थ बुझिन्न थियो होला, तर बिस्तारै सबै कुरो बुझ्न थाल्यो। र त्यस बेलाको फिफ्टिजतिरको तपाईँले हेर्नुभयो या अर्ली सिक्सटिजका तपाईँले फिल्महरू हिन्दीको हेर्नुभयो भने बेग्लै खालका फिल्म बन्थे, एकदम उद्देश्यमूलक, शिक्षाप्रद, केही सन्देश बोकेको, सङ्गीत त्यसरी नै दिएको हुन्थ्यो, गीत लेख्नेले त्यसरी नै मुटु नै चिरेर इन्सानियत, इन्सानियत मानवता हो इन्सानियत। अनि जहिले पनि द्वन्द्व के हुन्छ भने नायक गरिब हुन्छ, मजदुरको छोरो, नायिका धनाढ्यकी छोरी, प्रेम हुन्छ, बीचमा समाज आउँछ, वर्गको विभेद आउँछ, त्यहाँ द्वन्द्व हुन्छ। अथवा नायिका गरिब, नायक अमिर, त्यो त कहिले मिलन हुन सक्दैन।
द्वन्द्व गीतहरू लेखिन्थ्यो, दुःखका, विषादका, ती सबैको एउटा समग्र प्रभाव पर्नु स्वाभाविक थियो। किनभने त्यो सबै कुरा आफूलाई रिलेट गरे जस्तो लाग्थ्यो। म पनि मजदुरको छोरा, गरिब, केही छैन, जाडोमा राम्रो ओढ्नै छैन, खुट्टामा जुत्ता छैन। पढ्नु भएको छैन होला, मैले छालाको मेरो जुत्ता भन्ने लेखेको थिएँ कि छाला जुत्ता लगाएको त एसएलसी पास गरेपछि त्यो टोलको सार्कीका दुईटा छोरालाई ट्युसन पढाएर मैले लगाएको जिन्दगीमा पहिलो पटक। Can you imagine? उसले पैसा नतिरेर ठुले बाबुलाई जुत्ता भनेर एकजोड दियो। सुन्दरले गाँठ हेरेर टवाक टवाक एकदम भयो। कलेजमा गएर त पानी परेको थियो, छत चुहेको कलेजको, चिप्लेर यस्तो लडियो। जुन केटीहरूलाई देखाउनु भन्थ्यो लाएर गएको थियो, तिनीहरू हाँसे। बताउनु भने त्यो जुन थियो त्यो फिल्ममा देखेको कुरा आफ्नै त्यहाँ प्रतिबिम्ब पाइन्थ्यो। त्यस बेलाको हिरो पनि एकदम आदर्शवादी, अन्यायका लागि लड्ने, नचाहने काम नगर्ने, भिलेनहरू एकदमै बदमास, खोरापाती, होइन? अनि गङ्गा की सौगन्ध, जान जाएगी पर वचन नहीं जाएगी। एउटा वचनमा चाहिँ छोराको मान्छे कमिटमेन्ट गर्यो, अब त्यो तोडिँदैन। आदर्शका लागि लड्ने, त्यो सबै कुराको यहाँ समग्र आज म जे छु या जे छैन, म त्यो सबैको प्रभाव छ क्या। म कति सफल हुँ कति असफल हुँ थाहा छैन, तर मेरो निर्माण, मेरो चरित्रको निर्माण ती सबैको एउटा समग्र प्रभाव छ। ठुलो मान्छेको एउटा धेरै पैसा कमाउने होला एउटा, अर्को चाहिँ राज्यबाट प्राप्त हुने कुनै पद लिने मान्छे होला। अब म त योजना आयोगको सदस्य पनि भएन, उपाध्यक्ष पनि भइनँ, कतै लोकसभा पनि केही भएको छैन, सरकारी गाडी पनि चढाएको छैन, के हुने? हाम्रो मान्यता त्यही हो नि, तिमीले केही गर्न सक्दैन, केही भएन भन्छ होला, हुनुपर्ने मान्छे भएन भन्ने छ कि। तर मलाई थाहा छ म किन हुन सक्दैन केही पनि। त्यो सबैको मलाई यस्तो एउटा मैले बोकेर हिँडेको छु नि, त्यसबाट परतिर म जानै सक्दैन र त्यो परतिर नगइकन केही पनि हुन सकिन्न। यही मात्रै हुन्छ जो म छु। तसर्थ अनि पछाडि म अहिले पढ्ने संस्कृतको कुरा गरिरहेको थिएँ। संजोगवश धरानमा ब्रिटिस लाइब्रेरीको शाखा पनि खुल्यो, जो हाम्रो स्कुलकै सामुन्ने थियो, धरान पब्लिक हाई स्कुलको सामुन्ने। इङ्ग्लिस भाषाको एक्सपोजर भयो। हिन्दी फिल्म त अब पहिले शिव सिनेमा मात्रै थियो, पछि गणेश टाकिज पनि खुल्यो, दुइटै भ्याउनु पर्ने भयो, भ्याइ न भ्याइ, त्यो त छँदैछ। यतापट्टि एसएलसी के पास गर्ने, म क्याम्पमा बस्ने मान्छेसँग मेरो दोस्ती भयो, दार्जिलिङ खरसाङबाट आएको साथीहरू जो हामीसँग पढ्न आए, उनीहरूसँगसँगै म क्याम्पमा जान थालेँ। मेरो त रासोबासो नै क्याम्पमा हुन थाल्यो। त्यहाँ फिल्म देखाइन्थ्यो हप्तै पछि, त्यो फिल्म हेर्न पाइने भयो। भनेपछि यतातिर हिन्दी फिल्मको एक्सपोजर मैले पाएँ, उतातिर हलिउड यो ब्रिटिस फिल्महरूको पनि मैले हेर्न पाएँ। केही बुझिन्न थियो पहिले, प्रत्येक त्यो हिरोइन उस्तै जस्तो लाग्थ्यो, अनुहार पनि छुट्याउन नसकिने कि हिरो पनि उस्तै लाग्थ्यो। पछि उनीहरूको नाम थाहा भयो, उनीहरूले बोलेको डाइलग बुझ्न सकिने भयो, त्यो कथाहरू न बुझ्न थालियो। यो यसको कम्बाइन्ड इम्प्याक्टले त्यो मलाई सिनेमाप्रतिको पनि एकदमै जागेर आयो। मलाई अहिले पनि तपाईँलाई एकदम मेरो कुनै भित्री मनको कुरा व्यक्त गर्नु पर्यो भने, मिल्ने साथी छ भने म त्यो फिल्मको सन्दर्भ निकाल्छु कि त्यो यस्तो थियो, अनि अझ त्यो हिन्दीको डायलग अथवा हिन्दीको गीतमा मैले त्यसलाई अभिव्यक्त गर्छु कि अहिले पनि त्यो मलाई खुब रमाइलो लाग्छ। र यो फिल्मसँगको सम्बन्ध यसरी सुरु भयो, थाहा पाइयो के हो यो वाइड स्क्रिन भनेको के हो, 16 mm भनेको के हो, 30 mm भनेको के हो, सिनेमास्कोप भनेको के हो, किन फिल्मको कति जेनर छन्, त्यो एक्सपोजर भयो। वास्तवमा मलाई फिल्ममा अभिनय गर्नु पनि मन थियो। देव आनन्द मेरो एकदम फेभरेट, बिते बिचरा, चिन्नुहुन्छ देव आनन्दलाई है? उनको एउटा कारण थियो, उनको फिलोसफी। उनले कहिले पनि यस्तो देव आनन्दले भन्ने गरेनन्, बुढो कुरा आयो नि, I grown old भनेर नभन्ने, We have matured in age, एजमा परिपक्व भएको। र ऊ जहिलेसम्म बाँच्यो नि त्यसरी नै बाँच्यो, त्यही फिलोसफीमा बाँच्यो, सधैँ जवान फिल गर्ने। किन अङ्ग्रेजीमा एउटा कहावत छ, you are as old as you feel. त्यो तपाईँले फिल गर्ने कुरा हो। सो त्यो मान्छे मेरो आदर्श रह्यो क्या। फिल्ममा रमाइलो एकदम बडो ह्यान्डसम, राम्रो ऊ गर्ने, अभिनय गर्ने, अथवा अभिनय त के गर्थ्यो अरूको अगाडि, दिलीप कुमारको अगाडि है। तर पनि मात्रै होइन कि उनको फिलोसफी जुन किसिमले जिन्दगीलाई उनीहरूले हेर्थे, जुन बाँचे, त्यो पनि मेरो लागि चाहिँ एउटा आदर्श थियो कि। संजोगवश तिनलाई काठमाडौँ आउँदाखेरि भेटेर सँगै बस्ने, खाने।